जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 11 कार्यालयले सेवाग्राहीबाट बुझेको रकमको रसिद नदिई राजस्व छली गर्ने गरेको भेटिएको छ। उपमहानगरपालिकाकी उपमेयर रिता कुमारी मिश्र सहितको टोलीले शुक्रबार गरेको आकस्मिक अनुगमनका क्रममा वडा कार्यालयले राजस्व रकम छली गर्दै आएको खुलेको हो। वडा कार्यालयले सेवाग्राहीबाट लिने दस्तुरको रसिद र दर्ता चलानीको तथ्याङ्क मिलान नभएपछि राजस्व छली हुने गरेको देखिएको छ। पछिल्लो समय माघ 15 गते कार्यालयले एक सेवाग्राहीबाट घरबाटो प्रमाणित बापत 1010 रुपियाँ लिएको थियो, तर वडा कार्यालयले सेवाग्राहीलाई राजस्व बुझाएको रसिद नदिएको भेटिएको थियो। 124 जना सेवाग्राहीका नाममा दर्ता चलानी गरिए पनि 27वटा रसिद मात्र काटेको पाइएको छ। प्रशासकीय अधिकृत शाहले गरेको सोधपुछमा वडा कार्यालयका सचिव गौरीशङ्कर शाहले त्रुटि भएको स्वीकार गरेका छन्। यता वडा कार्यालयका अध्यक्ष रामचन्द्र शाहले आफूले सचिवमाथि विश्वास गरेर हस्ताक्षर गरेको भन्दै यसमा आफ्नो संलग्नता नरहेको बताउनुभयो। कागजपत्र चेकजाँचपछि उपमेयर मिश्रले वडा सचिवलाई सोमबारसम्ममा सबै कागजपत्र लिएर उपस्थित हुन निर्देशन दिनुभएको छ। जनकपुरधाम उपमहानगरपालिकाका प्रशासकीय अधिकृत प्रदीप शाहले वडा कार्यालयले राजस्व छली गरेको स्वीकार गर्दै छानबिन गर्ने बताउनुभयो। वडा कार्यालयका सदस्यहरूले यो घटनाको छानबिन गर्न माग गरेका छन्। उनीहरूले उपमहानगरपालिकाले कारवाही नगरे अख्तियारमा निवेदन दिने चेतावनी समेत दिएका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।